दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 27 गते बुधबार देश दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। निर्वाचनको परिणाम सार्वजनिक, कसले कति सिट ल्यायो, रासपाको दुई तिहाईको सरकार गठन सुरु, बालेन शाहलाई प्रधानमन्त्री नबनाउने गरी भित्रभित्रै रासपाले चाल्यो अर्कै रणनीति, होला त विद्रोह, यसबारेमा विशेष अपडेट। रासपाले धोका दिने संकेत आजको समाचारमा। राजुनाथ पाण्डे भन्छन् बालेन बाहेक अरू कोही प्रधानमन्त्री बन्छ भने विद्रोह हुन्छ। केपी ओलीलाई ज्यान मुद्दामा सिफारिस, दफा 171 ले के भन्छ, हुन सक्छ 10 वर्ष कैद सजाय। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अधिकांश नयाँ अनुहार। नरेन्द्र मोदीको बधाईपछि बालेन शाहको पनि प्रतिक्रिया। नेपाल र भारतबीच अब नयाँ आयामसहित सहकार्य हुन्छ। कहिले बन्छ बालेन सरकार? रासपाको समानुपातिबाट कम्तीमा 48 जना महिला सांसद। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाली भाषामै बालेनले फर्काए जवाब। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको चुनावी खर्च 28 लाख। मधेसमा श्रम संस्कृति पार्टीले कहाँ कति पायो, यसबारेमा पनि विशेष अपडेट। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री सुशीला कार्कीले गरिन् यस्तो घोषणा। नयाँ प्रधानमन्त्री संविधानको धारा 76(1) पहिलो पटक हुँदै लिनु पर्दैन विश्वासको मत। शर्मा नाग हारसँगै नेकपा एमालेमा बल्झियो नेतृत्व परिवर्तनको बहस, पछाडि हट्लान् त ओली। उज्यालो नेपाल पार्टी अभियानमा अझै सशक्त रूपमा अगाडि बढ्ने कुलमान घिसिङको दावी। बुधबार बिहानसम्म समानुपातीतर्फको अन्तिम मत परिणाम सार्वजनिक। संसद भवन नबनेपछि प्रतिनिधि सभा बैठक बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने सरकारको तयारी। निर्वाचन आयोगले भन्यो राष्ट्रपतिलाई बुझाउने तयारी भइसकेको छ, अब नयाँ नेतृत्व नयाँ सरकार बन्छ। अघिल्ला दुई प्रतिवेदन थन्के कार्की आयोगको सिफारिस कार्यान्वयन होला। ओली र लेखक पक्राउ पर्लान्। नयाँ संसद भवन अझै अधुरै, कहाँ बस्छ प्रतिनिधि सभाको बैठक? बाली सरकारले गर्ने यस्ता छन् काम, तर रासपाले हाल्न सक्छ बालेनप्रति अवरोध। दुर्गा प्रसाईले फेरि थाले आन्दोलनको घोषणा, जसले गर्दा पुराना दलहरूलाई ढाडस दिँदै फागुन 21 को जनादेश मौन विद्रोहको गुन्जनले हल्लियो पुराना दलहरूको मर्तिङ्गल। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजुनाथ पाण्डेले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री नबनाउने कुरा हल्ला मात्रै भएको तर्क गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुराकानीमा उनले पार्टीको पुस 13 गतेको सहमति, आधिकारिक लाइन र जनताको म्यान्डेट बालेनकै पक्षमा रहेकाले उनी प्रधानमन्त्री हुने जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह नै हुन्, यसमा शङ्का छैन। गरी जिम्मेवार र नचाहिने कुरा कसैले गर्छ भने त्यो सही हुने छैन, जनताले पनि मान्दैनन्, उनले चेतावनीको शैलीमा भनेका छन्। पार्टीका पदाधिकारी र सदस्यहरूलाई आधिकारिक लाइन बाहिर गएर बोल्ने छुट नभएको पनि पाण्डेको भनाइ छ। सभापति उपसभापति कसैले पनि बालेनको विकल्प नखोजेको बताउँदै उनले हल्लामा आएका कुरा निराधार भएको तर्क गरेका छन्। पार्टीको लाइन भन्दा बाहिर गएर मान्छे अनुसार कुरा नगर्न म अनुरोध गर्दछु। मिडियामा बोल्दा संयमित हुनुपर्छ। यो पार्टीभित्रको सुशासनको सवाल पनि हो। उनले सुशासनबारे राजनीतिज्ञलाई मात्रै गाली गरेर नपुग्ने बताउँदै कर्मचारी तन्त्रको कार्यशैलीमा पनि व्यापक परिवर्तन चाहिएको जिक्र गरेका छन्। हामीलाई सुशासन चाहिएको छ। सरकारी कार्यालयमा जाँदा नागरिकले सुशासन महसुस गर्नुपर्छ। अब सुशासनका लागि निर्मम बनेर अगाडि बढ्नुको विकल्प नभएको राजुनाथ पाण्डेले बताएका छन्। पछिल्लो समयमा बालेन शाहलाई प्रधानमन्त्री बन्न अवरोध गर्ने भन्ने चर्चा चलिरहेको थियो भने रासपाका उपसभापति डिपी अर्यालले यसबारेमा आफूलाई जानकारी नभएको र बालेन शाह प्रधानमन्त्री बन्ने बारे आफूलाई कुनै पनि जानकारी नभएको भनेर अभिव्यक्ति दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेसँगै प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै अन्तिम परिणाम घोषणा भइसकेको छ भने समानुपातीतर्फ पनि 110 सिटका लागि मतगणना अन्तिम चरणमा पुगेर यतिखेर सार्वजनिक भएको छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 125 सिट हात पारेको छ। नेपाली काङ्ग्रेस 18 सिटमा दोस्रो स्थानमा छ भने नेकपा एमाले 9 सिट, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट, श्रम संस्कृति पार्टीले 3 सिट, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट र 1 जना स्वतन्त्र सांसद विजय भएका छन्। समानुपातीतर्फ जारी मतगणनामा अनुसार रासपाले 58 सिट, नेपाली काङ्ग्रेसले 19, नेकपा एमाले 17, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 3 सिट प्राप्त गरेको छ। यसरी हेर्दा आगामी प्रतिनिधि सभामा रासपाको 183 सिट हुनेछ, नेपाली काङ्ग्रेसको 37 र नेकपा एमालेको 26 सिट हुनेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीको 7, राष्ट्रिय प्रजातन्त्र पार्टीको 4 र स्वतन्त्र 1 सांसद रहनेछ। संविधान अनुसार सङ्घीय संसद राजनीतिक दलहरूले एक तिहाई महिला प्रतिनिधित्व गराउनुपर्छ। संविधानले सङ्घीय संसद भन्ने शब्द प्रयोग गरेकाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा जोडेर एक तिहाई महिला सहभागिता गराउनु पर्ने बाध्यकारी अवस्था रहेको छ। यसअनुसार रासपा, काङ्ग्रेस, एमाले लगायत दलहरूले समानुपातीतर्फ कतिजना महिला सांसद पठाउनु पर्ने हुन्छ त? अहिलेको राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व शून्य छ। यस्तो अवस्थामा रासपाले प्रतिनिधि सभामै 33% महिला सांसद पुर्याउनुपर्छ। अब प्रतिनिधि सभामा रासपाले 183 जना सांसद रहने भएकाले त्यसको 33% दरले 61 जना महिला निर्वाचित गरेर पठाउनु पर्ने हुन्छ। अहिले रासपाबाट प्रत्यक्षतर्फ 13 जना महिला सांसद निर्वाचित भएका छन्। त्यसैले रासपाले समानुपातिक कोटाबाट 48 जना महिलाको नाम दिनुपर्ने हुन्छ। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा 61 जना महिला छन्। तीमध्ये 48 जना महिला सांसद बन्नेछन्। रासपाको बन्द सूचीमा पुरुषहरूको संख्या 47 छ। त्यसमध्ये विभिन्न स्कलटरका 10 जना पुरुषलाई रासपाले सांसद बनाउन सक्छ। त्यस्तै नेपाली काङ्ग्रेसले यसपटक प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिक 19 गरी 37 सिट जित्ने देखिएको छ। नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ एकजना महिला निर्वाचित भएकी छन् भने राष्ट्रिय सभामा उसका 5 जना महिला सांसद छन्। त्यसैले काङ्ग्रेसले समानुपातीतर्फ 19 मध्ये 14 महिला पठाउनुपर्छ। नेकपा एमाले पनि प्रत्यक्षतर्फ 9 र समानुपातिकमा 17 गरी कुल 26 सिट प्राप्त गरिएको छ। राष्ट्रिय सभामा नेकपा एमालेका 7 महिला छन्। त्यसैले उसले समानुपातिकमा 17 मध्ये कम्तीमा 5 जना महिला पठाउनु पर्ने बाध्यकारी अवस्था आइरहेको छ। प्रत्यक्षमा 8 सिट जितेको नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक 9 सिट जितेको छ। राष्ट्रिय सभामा नेकपाका 8 जना महिला छन्। त्यसैले नेकपाले कम्तीमा 4 जना महिला सहभागी गराउँदैछ। यसरी 33% महिलाको कोटा भने दलहरूले समावेश गर्ने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा घन्टी चुनाव चिन्हले देशैभरि तहल्का मचाएसँगै पुराना दलहरूको मथिङ्गल हल्लिएको छ। विशेष गरी नेकपा एमालेको सर्वनाश नै भएको अवस्था छ। प्रतिनिधि सभा निर्वाचनमा भएको शर्मनाक हारपछि नेकपा एमालेमा पुनः नेतृत्व परिवर्तनको बहस चर्किएको छ। गत मङ्सिर अन्तिम साता सम्पन्न महाधिवेशनमा सफल नभएको प्रयास निर्वाचनमा भएको पराजयसँगै फेरि बहसमा आएको हो। अघिल्लो निर्वाचनमा सर्वाधिक लोकप्रिय मत पाएको एमाले जेन्जी विद्रोहपछिको निर्वाचनमा पत्ता साफ नै भयो। अध्यक्ष केपी शर्मा ओलीदेखि चुनावी प्रतिस्पर्धामा रहेका सबैजसो पदाधिकारीले पराजय बेहोरेका छन्। विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो शक्तिका रूपमा रहेको नेकपा एमाले यो पटक 25 सिट प्रत्यक्षतर्फ 9 र समानुपातीतर्फ 16मा खुम्चिएको छ। यस्तो नतिजा आउनुमा नीति, नेतृत्व र कार्यशैलीलाई प्रमुख कारकका रूपमा व्याख्या गर्दै पदाधिकारीहरू नै अब यसमा परिवर्तनको आवश्यकता औलाउँदै आइरहेका छन्। ओलीलाई अध्यक्षमा तेराउन निर्णायक भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेल अब नेतृत्व परिवर्तनको अग्रपन्क्तिमा उभिएका छन्। रूपन्देही 2मा पराजित उनले विगतको कमी कमजोरीको गम्भीर समीक्षा गर्दै नीति, नेतृत्व र सङ्गठनलाई पुनर्गठन गर्न अग्रसरता लिने प्रतिबद्धता जनाएका छन्। निर्वाचनको यो परिणामबाट विचलित नहुन पार्टी पङ्क्तिलाई आग्रह गर्दै उपाध्यक्ष विष्णु पौडेलले भनेका छन्, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमी कमजोरीको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफूलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गरिएको छ। उपाध्यक्ष विष्णु पौडेलले यसबीचमा अन्य पदाधिकारीसँग छलफल गरिरहेको उनी निकट नेताहरूले बताउने गरेका छन्। अधिकांश पदाधिकारीहरू अब नेतृत्व परिवर्तनकै पक्षमा रहेको देखिन्छ। स्वयं उपाध्यक्ष विष्णु पौडेलको सक्रियताले ओली अल्पमतमा पर्दै गएका र नेतृत्व छान्नुपर्ने दबावले थिचिएको पुष्टि भएको छ। तेस्रो पटक अध्यक्ष बनाउन लागि परेका उपाध्यक्ष पौडेलले नै अग्रसरता लिएपछि यसअघि नै ओलीलाई हटाउन चाहने नेताहरूको साथ नदिने कुरै भएन। महाधिवेशनमा इतर प्यानलबाट उपमहासचिव जितेका योगेश कुमार भट्टराई पार्टीको वर्तमान नीति र नेतृत्व मार्फत जनताले अस्वीकृति गरेकाले रूपान्तरण मार्फत जनसमर्थनको बाटो रोज्नुपर्ने बताएका छन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपमा अस्वीकृति गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो। हामीले आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्छ। निर्वाचनमा प्राप्त नतिजापछि आम रूपमा मिश्रित प्रतिक्रिया पाइरहेको उल्लेख गर्दै योगेश भट्टराईले रूपान्तरणका लागि पहल गर्नु पर्यो भन्ने दबावयुक्त आग्रह पनि आएको बताएका छन्। उनले सही नीति, नेतृत्व र सङ्गठन मार्फत फेरि उठ्नुपर्ने भन्दै सबै नेता कार्यकर्ता अब नेतृत्व परिवर्तनको लागि सबै एकजुट हुनुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब बन्ने नयाँ सरकारले जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष कुलमान घिसिङले मंगलबार वक्तव्य जारी गर्दै निर्वाचनमा आफ्नो पार्टीलाई मतदान गर्ने मतदाता समर्थक र शुभेच्छुक प्रति धन्यवाद दिँदै नयाँ सरकारबाट हुने राम्रा कामको समर्थन तथा गलत काम भएमा सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताएका छन्। उनले चुनावमा हार प्राविधिक विषय मात्र भएको उल्लेख गर्दै निर्वाचनको परिणामले निराश नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष कुलमान घिसिङले विषम परिस्थितिका बीच पनि चुनाव सफलतापूर्वक सम्पन्न गराउन योगदान दिने प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी तथा सम्बन्धित सबैप्रति धन्यवाद दिएका छन्। उनले भनेका छन्, हामी काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएका थियौँ। लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। तर चुनावमा हार प्राविधिक विषय मात्रै हो। छोटो समयमै तपाईँहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रो लागि ठूलो ऊर्जा र मार्गदर्शन बनेको छ। त्यसकारणले विचलित हुनुपर्ने अवस्था नरहेको उनले बताएका छन् र कुनै पनि हालतमा आफूहरू विचलित नहुने कुलमान घिसिङको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन खटिने राष्ट्रसेवक कर्मचारीप्रति आभार प्रकट गरेका छन्। निर्वाचनका लागि विभिन्न निकायबाट काजमा आयोगमा खटिएका कर्मचारीको मंगलबार विदाई समारोहलाई सम्बोधन गर्दै भण्डारीले आभार प्रकट गरेका हुन्। उनले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गर्दा निर्वाचन हुन्छ र भन्ने प्रश्न आम रूपमा उठेको स्मरण गरे। भदौ 23 र 24 गतेको घटनापछि सुरक्षा पेचिलो विषय थियो। निर्वाचन घोषणा भएको एक महिनासम्म पनि दलहरू एक ठाउँमा बस्न सक्ने अवस्था थिएन। निर्वाचन आयोगले नै दलहरूलाई एक ठाउँमा राखेर संवाद आरम्भ गराएको थियो। अहिले निर्वाचनको परिणाम ल्याउन आयोग सफल भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताएका छन्। निर्वाचन सम्पन्न गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा निर्वाचन आयोग रहेको उनले जानकारी दिएका छन्। आयोगका सचिव कृष्णबहादुर राउतले विभिन्न निकायबाट काजमा खटी आएका कर्मचारीको टिम वर्कले तोकिएको समयमा निर्वाचन सम्पन्न गराएको उनको भनाइ छ। निर्वाचनमा खटिएका सबै राष्ट्रसेवक कर्मचारीकै कारण 23,112 मतदान केन्द्र र 143वटै अस्थायी केन्द्रमा कुनै पनि सामान्य खालका समस्या समेत नभई निर्वाचन सम्पन्न भएको बताएका छन्। निर्वाचनका लागि विभिन्न निकायबाट गरी 141 कर्मचारी निर्वाचन आयोगमै काजमा आएर काम गरेको प्रशासन शाखाका प्रमुख एवं सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिएका छन्। निर्वाचन सम्पन्न भएसँगै सबै कर्मचारीको काज फिर्ता सुरु भएको उनले जानकारी दिएका छन् भने देशमा अब निर्वाचनले नयाँ सन्देश दिएको र नयाँ सरकार आउने पक्का भएको समेत बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला छानबिन आयोगले बुझाएको प्रतिवेदनले ओली र रमेश लेखक पक्राउको खबर आइरहेको छ। अब उनीहरू जेल चलान हुन सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका माथि दमन गर्ने ओली सरकारमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल र केपी शर्मा ओली नै यसको मुख्य दोषी रहेको निष्कर्षसहित छानबिन आयोगले प्रतिवेदन बुझाएको भन्ने समाचार बाहिरिएका छन्, जसले गर्दा यसले नेकपा एमालेको मुटु हल्लिएको छ, किनकि उसले यतिखेर विभिन्न धम्की समेत दिन थालेको छ। यदि ओलीलाई पक्राउ गरे फेरि देशमा अर्को विद्रोह अथवा अर्को द्वन्द्व निम्तिने भन्दै महेश बस्नेतले चेतावनी शैलीमा यस्तो भाष्य निर्माण गर्न खोजिरहेका छन्। तर सरकारले भने उक्त प्रतिवेदनलाई कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्ने जेनजीहरूको माग छ। यदि फेरि जेनजीहरूले माग गरे अनुसार त्यो प्रतिवेदन सार्वजनिक नगरिए फेरि ठूलो आन्दोलन हुन सक्ने सम्भावना उत्तिकै छ।
बहुदलीय व्यवस्था आएपछि 2047 सालमा बनेको मल्लिक आयोगको प्रतिवेदन र 2063 सालपछि बनेको रायमाझी आयोगका प्रतिवेदन दुवै थन्किएर बसेका छन्। 2047 सालमा पूर्वाञ्चल क्षेत्रीय न्यायाधीश जनार्दन मल्लिकको अध्यक्षतामा बनेको आयोगले दिएको प्रतिवेदन कुनै पनि कार्यान्वयन भएको थिएन। त्यसैगरी 2063 सालपछि कृष्णगञ्ज रायमाझी आयोगले दिएको प्रतिवेदन पनि त्यस्तै गरी थन्किएको छ। दुवै आयोगका प्रतिवेदनहरू कार्यान्वयन नहुँदा राजनीतिक प्रतिशोधमा गएको थिएन। अहिले पनि कार्की आयोगको प्रतिवेदन बाहिर आउने सम्भावना निकै कम रहेको छ। अब बन्ने सरकारलाई कार्यान्वयन नगर्ने छुट छैन। जेनजी विद्रोहपछिको जेनजी विद्रोहहरूले आयोगको प्रतिवेदन कार्यान्वयन गर्न दबाब दिइरहेका छन्। गत भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको भए पनि अब आउने सरकारले त्यसलाई कार्यान्वयन कसरी गर्छ भन्ने हेर्न बाँकी नै रहेको छ। विगतमा दुईवटा आयोगले कारवाहीको सिफारिस गरेका व्यक्तिहरू कालान्तरमा पुरस्कृत भएका थिए। राज्यका विभिन्न निकायमा उनीहरू कार्यरत रहेर जिम्मेवारी पूरा गरी अवकाश समेत भएका थिए। त्यसकारण अहिले कारवाहीको लागि सिफारिस गरेका प्रशासनिक र सुरक्षा अङ्गका अधिकारीहरू मात्र होइन, राजनीतिक नेतृत्वमाथि पनि सरकारले कारवाही प्रक्रिया अगाडि बढाउने विधि मापदण्ड के तय गर्छ भनेर हेर्न बाँकी रहेको छ। सरकार सञ्जालको मुख्य जिम्मेवारीमा रहेको तथा परिस्थितिको आकलन नगरी सामाजिक सञ्जाललाई रोक लगाएर आन्दोलित बनाउन प्रेरित गरेको ठहर गर्दै फौजदारी कानुन अन्तर्गत कारवाही गर्न सिफारिस गर्यो, तर कानुनको दफा उल्लेख नगरी महाधिवक्ता कार्यालय वा सम्बन्धित वारदात जिल्लालाई जिम्मेवारी दिएर आयोग पन्छिएको छ। कस्तो कारवाही गर्ने, फौजदारी कसुरको कुन दफा लगाउने भन्ने बारेमा भने आयोग मौन रहेपछि यो अवस्था सिर्जना भएको हो। फौजदारी कसुर अन्तर्गत कारवाही गर्नका लागि सरकारले उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ। आयोगले ओली र रमेश लेखकबारे कानुनी कारवाही भन्दा पनि बढी राजनीति व्याख्या गरिएको छ। आयोगले 23 गतेको घटनामा व्याख्या गरिरहँदा 24 गतेको घटनालाई भने विवरणमा केन्द्रित गरेको स्रोतले बताएको छ। चुनावी परिणाम करिब करिब आइसकेका कारण आगामी सरकारलाई निर्वाचन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी बढेको छ। सरकार गठनको बेला नै आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र आरोपितहरूलाई कारवाही गर्ने पहिलो दायित्व हुनेछ। ओली र रमेश लेखकलाई नैतिक जिम्मेवार मात्र बनाइएको छैन, जनताको मनोभावना नबुझेको अर्थमा व्याख्या गरेर कारबाहीको सिफारिस गरिएको छ, जसले गर्दा अब ओली र रमेश लेखकको बास केही समयको लागि जेलको कालो कोठगरीमा हुने सम्भावना उत्तिकै देखिएको छ। त्यसले गर्दा पनि अब कसरी यिनीहरूमाथि कारबाही हुन्छ आम जनताको चासोको विषय बनिरहेका बेला सरकारले उनीहरूलाई कारबाही गर्छ कि गर्दैन भन्ने उत्तिकै पेचिलो प्रश्न समेत बनिरहेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मोदीको बधाईपछि बालेन शाहले प्रतिक्रिया जनाएका छन्। नेपाल भारत सम्बन्ध परिणाममुखी बन्नेछ भन्दै जवाब दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले नेपाल आगामी दिनमा भारतसँगको सम्बन्ध थप सुदृढ र परिणाममुखी हुने विश्वास व्यक्त गरेका छन्। सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र राजसभाका वरिष्ठ नेता तथा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरी बधाई ज्ञापन गरेमा फेसबुक मार्फत जानकारी गराएका थिए। मोदीले फेसबुकमा आफ्नो निर्वाचनमा राजसभाको जितका लागि दुवै नेतालाई बधाई दिएको उल्लेख गरेका थिए। नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति, समृद्ध र जनकल्याणका लागि उनले प्रतिबद्धता समेत जनाएका छन्। नरेन्द्र मोदीको यही पोस्टमा बालेनले धन्यवाद ज्ञापन गर्दै दुई देशको सम्बन्धले नयाँ उचाइ लिने विश्वास समेत व्यक्त गरेका छन्। धन्यवाद छ शुभकामनाका लागि। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, नेपाल भारत बीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछौँ। साथै लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, बालेनले लेखेका छन्। बालेनलाई रासोपाले नेपालको प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेको छ। बालेन प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतले पराजित गर्दै झापा 5बाट निर्वाचित भएका हुन् र यतिखेर उनको चर्चा विश्वमा भइरहेको छ भने उनलाई भारतले समेत बधाई दिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुकमा पहिलोपटक संविधानले संविधान जारी गर्यो। 2072 असोज 3 गते संविधान जारी भएपछि यसलाई उत्कृष्ट संविधान भनियो र नागरिकले यसको सफल कार्यान्वयनबाट सुशासन, स्थिरता र विकासको अपेक्षा गरे। तर कार्यान्वयनको चरणमा संविधान निर्माणमै संलग्न दलहरूबाट संविधान पटक पटक च्यात्ने काम गरियो। प्रभावकारी कार्यान्वयन भन्दा पनि आफू अनुकूल व्याख्यामा दलहरूले बढी जोड गरे। संविधान जारी भएपछि मुलुकमा अहिलेको मध्यावधि बाहेक 2074 र 2079 गरी दुई पटक निर्वाचन भयो। तर विडम्बना मुलुकमा राजनीतिक स्थिरता कायम हुन सकेन। तत्कालीन प्रमुख दलहरू एकअर्कासँग गठजोड गरेर सरकार बनाउने र ढलाउने क्रियाकलापमा व्यस्त रहे। म्युजिकल चेयर गेम खेले जस्तो शीर्ष नेताहरू सरकार ढाल्ने र प्रधानमन्त्री बन्ने दौडमा व्यस्त रहे। पछिल्लो एक दशकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 पटक, काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बने। दलहरूको यस्तो व्यवहारले नागरिक कति दिक्क रहेछन् भन्ने कुरा यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको मतले पनि पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिलेको निर्वाचनमा स्पष्ट दुई तिहाईको बलियो सरकार बनाउने भएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिकमा 50 लाखभन्दा बढी मत ल्याइसकेकाले उसले 58 सिट लगभग जितिसकेको अवस्था छ। संविधान जारी भएपछि हाम्रो निर्वाचन प्रणालीका लागि कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन भन्ने अहिलेसम्म स्थापित भाष्य निर्वाचनले एउटै दललाई दुई तिहाई दिएर तोडिदिएको छ। अब रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री बन्नेछन्। रवि लामिछानेसँग प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति गरेरै बालेन काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका थिए। त्यसैले अब उनी प्रधानमन्त्री बन्ने कुरामा सायदै दुई मत छैन। रातभरको छलफलपछि 2082 पुस 13 गते बिहान भएको सम्झौताको चौथो नम्बर बुँदामा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुने। यसअनुसार बालेन प्रधानमन्त्री बन्नेमा शङ्का गर्ने ठाउँ देखिन। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत प्राप्त होइन, दुई तिहाई नै पुग्ने हुँदा सरकार गठनका लागि संविधानको धारा 76(1) पहिलोपटक प्रयोग हुने भएको छ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। संविधान जारी भएपछि बनेका कुनै पनि सरकार यो धारा प्रयोग भएर बनेका छैनन्। 2074 को संविधान निर्वाचनमा नेकपा एमाले र तत्कालीन माओवादी मिलेर चुनाव लडे पनि एउटै पार्टी गठन भइसकेको थिएन। त्यसैले त्यसबेला केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्ति भएर संसदमा विश्वासको मत लिएका थिए।